पुस्ता, हाम्रो पुस्ता धेरै लामो कुरा नगरौँ, 2046 सालदेखि यता जसरी हामीले एउटा नेपाली नागरिकको, नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्नको निम्ति जुन कसरतबाट, जुन आन्दोलनबाट, जुन कष्टबाट हामीहरू आयौँ र हामीले आशा गरेको जुन कुराहरू हामीले आशा गरेका थियौँ त्यो आशामा हाम्रो तुषारापात भएको छ। अहिले देश स्वार्थगत रूपमा पार्टीहरूले राज्यको सम्पत्ति आफ्नो गुटगत दलगत स्वार्थमा राख्नको निम्ति आपसमा लुछाचुँडी गरिरहेका छन् र यो देश एउटा धरापमा परेको छ र यो देश खास गरेर पुरानो पुस्ताका चाहिँ नेताहरूले, राजनीतिक दलले एउटा चाहिँ बडा अप्ठ्यारो मोडमा हामीलाई ल्याइ पुर्याएका छन् र हामी गम्भीर मोडमा छौँ। यसरी भनिरहँदा यस्तो राज्य दुई ध्रुवमा अहिले चाहिँ परिणत भएको छ। राज्य पक्षका यो चाहिँ सरकार सम्हालेका, राज्यको साधन स्रोत प्रयोग गरेका पार्टीहरू र आम नेपाली नागरिकहरूको बीचमा एउटा ठुलो दूरी खडा भएको छ, जसले गर्दाखेरि चाहिँ राज्य एकातिर र नागरिक अर्कोतिरको अवस्थामा रहेको छ। हामीले हाम्रा पूर्वजहरू अथवा हाम्रा यी पार्टीहरू जसले यो देशको परिवर्तनको निम्ति काम त गरे, तर हाम्रो सोच के भयो भने यिनीहरूले अब राज्य सत्ता परिवर्तन गरे, तर यिनीहरूले यो देशलाई समृद्ध र शान्त बनाउँछन्, आर्थिक समृद्धि बनाउँछन्, उनीहरूले नीति योजना तर्जुमा ल्याएर यो देशमा चाहिँ उत्पादनमुखी कार्य योजना बनाएर यो देशलाई समृद्ध बनाउँछन्, यिनीहरूले नीति लिन्छन्, कार्यक्रम लिन्छन् भन्ने हिसाबले हामीले विश्वास गर्यौं र अझै पनि हामीले भनिरहेका छौँ, तिमीहरू यो राज्य सत्ता परिवर्तन गर्न काबिल भयो र तिमीहरूले नै गर्न पर्छ भन्ने जस्तो स्थिति निर्माण भएको कारणबाट यिनीहरूमा मनपरी तन्त्र हाबी भयो, जसले गर्दाखेरि यिनीहरू आफूले जनतालाई देखेनन्, अरूलाई देखेनन् र उनीहरूले मनपरी गरे। अब हामीहरूले भन्नुपर्छ, अब अहिले सारा तपाईको चाहिँ नेपाल राज्यभरिबाट अब हामी स्वतन्त्रको रूपमा विभिन्न साना साना अभियानहरू सञ्चालन गरेर हामीलाई लागेको छ अब हाम्रो धरती आमा रोइरहेकी छन्, यो धरतीमा कुनै चिज बस्नेवाला छैन, यिनीहरूले लिलामीमा लैसके। त्यसो भएको हुनाले अब हामी एकीकृतको रूपमा गएर हामी चाहिँ अब यो धरतीलाई चाहिँ सम्पन्न बनाउने, यो धरतीलाई विश्वको एउटा नमुना धरतीको रूपमा राखिराख्ने अवस्थामा जानुपर्छ भन्ने हिसाबले हामी सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण साना साना पार्टीहरू र वैचारिक लेभलमा चाहिँ विचार विमर्श गर्ने विद्वान बुद्धिजीवीहरू सबै मिलेर अब हामीले चाहिँ यो देशलाई बचाउनको लागि हामीले केही गर्नै पर्छ, यो स्थितिमा अगाडि जानुपर्छ भनेर अहिले हामी यहाँसम्म आइसकेका छौँ र पटक पटक यहाँहरूलाई अवगत छ, हामी यो आह्वान गरिरहेका छौँ। नेपाल आमा रोइरहेकी छन्, नेपाल आमाको छातीमा बुट बजारिरहेका छन्। अब नेपाल आमा बिक्रीको लेभलमा यिनीहरूले लैसके, एमसीसी र एसपीपी मार्फत यिनीहरू पराधीनको अवस्था बनाइसके र देशप्रति जिम्मेवार नभएको हुनाले अब चाहिँ नेपाली नागरिकहरू उठ्नुपर्छ, जाग्नुपर्छ र एक मुठ्ठा भएर अब यिनीहरूलाई धक्काको लेभलमा लैजानुपर्छ भन्ने अवधारणाबाट हामीले यो छलफल चलाइरहेका छौँ। त्यसकारण चाहिँ सम्पूर्णलाई, सम्पूर्ण देशभक्त नागरिकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, सम्पूर्ण अभियन्ताहरूलाई आह्वान गर्न चाहन्छौँ, स्वतन्त्र समूहहरूलाई आह्वान गर्न चाहन्छौँ, विभिन्न पार्टीका चाहिँ नेतागणहरू, पार्टीहरूलाई आह्वान गर्न चाहन्छौँ। साँच्चै तपाईँले तपाईँकी आमाको रक्षाको निम्ति, म यो देशको रक्षाको निम्ति म काम गर्छु भनेर पार्टी खोलेको हो भने अब एक ठाउँमा आउने बेला भएको छ। हामी एक ठाउँमा बसेर एउटै चुनाव चिन्ह ल्याउँ, एउटै नीति सिद्धान्त र प्रोग्राम बनाऊ, एउटै घोषणापत्र बनाऊ र एउटै समिति बनाएर यी राज्य दोहन गर्नेहरूका विरुद्धमा शङ्खनाद गरौँ, सारा नेपाली जनतालाई अनुरोध गरौँ, हामी यो यो धरतीमा यो पोलुषित राजनीतिलाई सुधार गर्न आएका हौँ र हामी कसरी सुधार गर्छौँ, नीतिगत रूपमा हाम्रो अवधारणा के हो, यो कुरा हामी प्रत्येक नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई हामीले बताउनु पर्छ र त्यो रूपमा हामी जानुपर्छ भन्ने हाम्रो अवधारणा हो। खास गरेर यो देशमा तमाम समस्याहरू छन्, त्यो समस्याको समाधानको रूपमा अब स्वतन्त्र राजनीतिक शक्ति आउनुपर्छ। त्यही रूपमा हामीले यसको डिजाइनिङ गरेका छौँ। सारा नेपाली जनताको नागरिकको अपनत्व हुने गरेर, सारा बुद्धिजीवीहरूको अपनत्व हुने गरेर हामीले समस्या समाधानको खाका ल्याउनेछौँ। र खास गरेर यो धरतीमा जति पनि चाहिँ तपाईको दुःखका घाउहरू छन्, जति पनि चाहिँ तपाईको द्वन्द्वका खतहरू छन्, जति पनि हाम्रा पीडाहरू छन्, यसलाई मलम लगाउने गरेर सारा नेपाली जनतालाई अपनत्व हुने गरेर हामीले नीति र योजना हामीले प्रस्तुत गर्नेछौँ। खास गरेर जन्मदै राज्यले देख्ने गरेर यो धरतीमा जन्मेका हरेक नागरिकलाई राज्यले देख्ने गरेर सबैमा बराबरी अवसर र बराबरी पहुँचको मोडल बनाएर सबैमा अपनत्व, सबैमा स्वामित्व र सबैमा उत्तरदायित्व बनाउने नागरिकको निम्ति चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारमा राज्य प्रदत्त सुविधाहरू सम्पूर्ण रूपमा सुविधाहरू प्रदान गर्ने र त्यसमा सुविधामा नागरिकलाई जोडेर जाने व्यवस्थाको रूपमा वैकल्पिक शक्तिको चाहिँ योजनाको प्लानिङ हुनेछ। खास गरेर यो धरतीमा रहेका उपलब्ध साधन स्रोतहरू, प्राकृतिक साधन स्रोतहरू, मानवीय साधन स्रोतहरू, 21औं शताब्दीमा उपलब्ध भएका टेक्नोलोजीहरू, त्यो चिजलाई सम्मेलन गरेर यो देशमा उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नेको योजना तर्जुमा हामीले गरेर आएका छौँ। खास गरेर सबै नागरिकमा यो अपनत्व फिलिङ गर्ने, सबै नागरिकहरूमा स्वामित्व दिने, राज्यको स्वामित्व लिएर यो धरतीको निम्ति कन्ट्रिब्युट गर्ने हामी नागरिक, हामी सम्पूर्ण नागरिक बनाउन चाहन्छौँ। त्यसको निम्ति शिक्षाको मोडल, त्यसको निम्ति स्वास्थ्यको मोडल, त्यसको निम्ति रोजगारीको मोडलको रूपमा हामी अगाडि जान्छौँ। त्यसो भएको हुनाले अब विकल्प भन्ने विकल्पको रूपमा हामीले सम्पूर्ण समस्याको समाधानको मोडल बनाएर जानुपर्ने हुन्छ। यसको लागि हामी सम्पूर्ण तयारी गर्न र सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण स्वतन्त्र समूहहरूलाई, सम्पूर्ण चाहिँ साना साना जो चाहिँ तपाईँको अभियानको रूपमा आएका पार्टीहरूलाई समाहित भएर एउटै चुनाव चिन्हमा जानको लागि हामीले यही 28 गते राष्ट्रिय सभागृहमा घोषणा सभाको आयोजना गरेका छौँ। त्यहाँसम्मको लागि यो सबै कुरा तयारी गर्न र छलफल गर्नको लागि र एउटै चुनाव चिन्ह, एउटै घोषणापत्र र एउटै समिति बनाएर जानको निम्ति म सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै, अनुरोध गर्दै, यहाँहरूलाई धन्यवाद दिँदै यही बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यो स्वतन्त्र राजनैतिक शक्ति नेपालका नीति तथा वैचारिक समितिका संयोजक तथा नेपाल आमा पार्टीका अध्यक्ष रोमलाल गिरीज्यू।